एकदम भालुखोप, ठुलो भालुखोपमा आइपुगेको छौँ। आज हाम्रो प्रचार प्रसारमा।
वा आर्थिक प्रलोभन देखाउनु हुँदैन। निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले।
माथि मूल डाँडामा आज यहाँ गुराँस फुलेको खिच्दैछु। है, आज यस्तै छ हाम्रो चाहिँ गाउँठाउँमा आएर यस्तै छौँ। आज भोट माग्ने क्रममा, परिक्रमामा हामी यस्तो ठाउँमा कुद्दैछौँ, हिँड्दैछौँ। ल है साथीहरू, जिन्दगी यस्तै छ। मान्छे यता काम गरिरहेको छ, यता सुतिरहेको छ ड्राइभर। अनि हुन्छ, ड्राइभर चाहिँ सुतिरहेको छ। काम बन्दैछ है, काम बन्दैछ साथीहरू। हामी कहाँ हिँडेको तिमीहरू चाहिँ? समाधान गर्न हिँडेको?
बाँसुरीलाई भोट।
ल छैन, हामी त फिल्मबाट आएको होइन, फिल्मबाट आएको।
छ्या, अङ्कल चाहिँ ननिकाल्नु ए।
परिवर्तन गर्न हामी त हेर मकै खानुपर्ने होइन,
मुर्राई र मकै खाएर हिँड्दैछौँ, सङ्घर्ष गर्दैछौँ।
आफ्नै छोराछोरीको लागि। काका के छ नि? तपाईँ त एकदम अनि
ठिक छ, म चाहिँ उज्यालो नेपाल।
तपाईँ पहिचानवादी भन्नु त पहिला।
म पहिचानवादी थिएँ।
अब कहिलेदेखि यता तपाईँ?
म 2082बाट।
ल यो तामाङनी बहिनीहरू खाइने भयो। हामी जब अब राँकेमा कलाकार टोली लगाएर जाँदैछु होइन काका। राष्ट्रिय कलाकारहरू नाच गरेको, राष्ट्रिय कलाकार हुन्छ होइन। हेलो, राष्ट्रिय कलाकारहरू सुतेर यसरी हुन्छ, सुत्दै गर छ। अब के को बेच त, अब राष्ट्रिय कलाकारहरू हुन्छ हाम्रो भविष्यको होइन, भविष्यको राष्ट्रिय कलाकारहरू यसरी सुतेपछि हुन्छ होइन नानी?
अरे भिडियो गर्छ।
खाना सुनिमामा
कसकोमा खानुपर्ने?
ओ हाम्रो रोशनाहरूकोमा, साल्दाहरूकोमा। ल हामी चाहिँ ल
नमस्कार, सेवारो सेवा सम्पूर्ण यस फाल्गुनन्द गाउँपालिका 3 यस राँके बजारवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म टेकबहादुर लिम्बू, हिलियाङ छ मेरो घर। अहिले चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको संयुक्त उम्मेद्वारको रूपमा मलाई पार्टीले अगाडि सारेको छ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अहिलेसम्ममा हामीले पाँचथर जिल्लामा विभिन्न ठाउँहरूमा हामीले चुनावी अभियानहरू गर्दै आइरहेका छौँ र चुनावी अभियान पाएको थिएँ, मैले काम गरेँ भनौँ न। मैले काम गर्दै गर्दाखेरि अलिकति त्यो ठाउँबाट मैले बाहिर निस्केर मैले केही गरौँ जस्तो लाग्यो है। समाजलाई नजिकबाट मलाई निहाल्न मन पर्यो। समाजमा मैले पाएँ कि विभिन्न प्रकारको त्यहाँनिर व्यथितिहरू थियो, विभिन्न प्रकारको समस्याहरू थिए त्यहाँ, चाहे त्यो जुनसुकै क्षेत्रमा होस्, चाहे न्यायको क्षेत्रमा, चाहे शिक्षा।
हाम्रो चाहिँ म पहिला एकदम यो ठाउँमा पढेको, म कक्षा 6 देखि 10 सम्म। यति रमाइलो ठाउँ।